स्वागत छ साथीहरूलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। हामी यो च्यानलमा नयाँ नयाँ साइन्स र टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्ने रहन्छौँ। आज पनि हामीले यो भिडियो बनाएका छौँ कि तपाईँले कसरी युट्युबमा देखिने भाइरल भिडियोहरू अथवा भनौँ पपुलर भिडियोहरूको तपाईँले ट्याग हेर्न सक्नुहुन्छ भन्ने कुरो म तपाईँलाई आज यो भिडियोमा बताउनेछु। त्यसको लागि तपाईँलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ।
आवाज सुन्नेलाई चाहिँ त्यसमा चार्ज वारेन्टीमा आएको जिम्मेवारी भयो लगेको
त्यो एप्लिकेसन हो HTML भ्युवर भन्ने। यहाँ त्यो एप्लिकेसन तपाईँले यहाँ प्ले स्टोरमा गएर पाउन सक्नुहुन्छ।
त्यो पहिलाको नोकिया प्रब्लम छ अहिले तर अहिले माइक्रोसफ्टले निकाल्यो
मैले यहाँ त्यो एप्लिकेसनलाई सर्च गरेर
20-22 वर्ष भयो।
यहाँनिर यसलाई इन्स्टल गर्नेछु।
भित्रको
यहाँनिर देख्न सक्नुहुन्छ HTML viewer भनेर। र यो एप्लिकेसन प्रयोग गरेर तपाईँले कुनै पनि युट्युबमा देखिने कुनै पनि भाइरल भिडियो वा पपुलर भिडियोहरूको तपाईँले त्यसमा प्रयोग भएको ट्यागहरू हेर्न सक्नुहुन्छ र त्यसलाई कपी गरेर आफ्नो भिडियोमा पनि प्रयोग गर्न सक्नुहुन्छ।
असलै
यहाँनिर त्यसको लागि तपाईँले सबभन्दा सुरुमा युट्युबबाट एउटा भिडियोको URL copy गर्नुपर्ने हुन्छ। यहाँ मैले युट्युब खोलेँ र म यहाँ माथि सर्च गर्नेछु एउटा video, how to
20-22 वर्ष भयो, केही भएको छैन भन्दा यहाँ उकेर गयो
give
पुरानो मोबाइल दोकानहरूमा घर बाहिरको कभर त कहाँ हाउसिङ यो पाइँदैन होला नि त।
permission भन्ने यहाँनिर मैले यो भिडियो सर्च गरेँ र यो भिडियोबाट सर्च गरेर यहाँ धेरै भिडियोहरू आएका छन्।
यो सबै घरमै माथिबाट होइन
यहाँ मध्ये मैले एउटा भिडियोलाई यहाँ ओपन गरेँ
यो चाहिँ के गरेको
र म यसको सेयर बटनमा गएर यसको URL म कपी गर्नेछु।
नयाँमा राम्रो
यहाँनिर कपी the link भनेर
अब
र त्यसलाई यहाँनिर हामीले पेस्ट गरेर भ्यू सोर्सेसमा क्लिक गर्नुपर्नेछ
यसमा क्यामेरा ए
र यो सर्च हुँदैछ।
सकियो। अब यता झट्टी हान्दा पनि केही हुँदैन नि,
यी झट्टी हान्दा नि केही हुँदैन, यो झर्नु हुँदैन।
हल्लिँदो
मुटु नै हल्लिँदो रहेछ क्या। मुटु हल्लेपछि काम पुग्यो नि।
यहाँनिर प्रिपेरिङ र यो यसरी खोलिनेछ र हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ किवर्ड्स भनेर, KEYWORD keywords भनेर
धारे पनि हुन्छ यार,
यहाँनिर सर्च गर्नुपर्ने हुन्छ।
धारा त
मिस्टेक भएछ, म यहाँनिर अघि हाम्रो किवर्ड्स लेख्नुपर्ने किवर्ड्स भएछ, KEYWORD लेख्नुपर्छ। र यहाँनिर देख्नुहुन्छ त्यहाँनिर कलर लागेको छ र त्यसको पछाडिको भागमा दुईवटा कमा छन् र कमाभित्रका जति पनि यहाँ मैले सिलेक्ट गरेको छु तिनीहरू नै हाम्रो ट्यागहरू हुन्, त्यो भिडियोमा प्रयोग भएका ट्यागहरू। यसलाई तपाईँले कपी गरेर आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई कसरी प्रयोग आफ्नो भिडियोमा कपी पेस्ट गर्ने भन्ने कुरो मैले अर्को भिडियोमा तयार गरेको छु युट्युब स्टुडियोको बारेमा। त्यो एप्लिकेसन प्रयोग गरेर तपाईँले यो ट्यागलाई आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ।
चलिरहेको छ।
त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यो भिडियोलाई पनि पुरै हेरेर हेरिदिनुहुन्छ र यसलाई प्रयोग त्यसमा मैले त्यो भिडियोमा प्रयोग गर्ने तरिका बताएको छु।
त्यो खालको हाउसिङ भेटियो भने चाहिँ।